भन्दो रहेछ कि यो सबै कुरा सिकाउँदो रहेछ। अलिअलि त मलाई पनि थाहा भइसक्यो कि के सिकाउँदो रहेछ भने तपाईँको 90 मिनटको भिडियो हाल्नु, रिलले एकदम मजाले रिलमा चाहिँ एकदम त्यो 90 मिनटको भिडियोहरू हाल्नु, नेचुरल बोलेर भिडियोहरू बनाएर हाल्नु भन्दो रहेछ के। अनि मैले पनि त्यो रिलमा हाल्ने बित्तिकै भन्दो रहेछ। अनि धेरै त्यो तपाईँहरूले लङ भिडियोहरू धेरै लामो खालको भिडियोहरू धेरै हाल्दै जानुभयो भने त्यतिखेर त्यो नलिँदो रहेछ। ठ्याक्कै छोटो भिडियो दिनमा 3टा अनि 3 दिनपछि एउटा लामो भिडियो हाल्नु पर्दो रहेछ जस्तो लाग्यो है, त्यसै भन्छ खै सबैले। अनि यो चाहिँ अहिले क्राइटेरिया के क्राइटेरिया हो के जाति चाहिँ छैन रहेछ। त्यो नेचुरल हामीले भिडियो हाल्दै जाँदाखेरि अटोमेटिक हुँदो रहेछ। तर मेरो त 1000, 2000, 3000, 4000सम्म, 4000, 5000 यसरी पनि साथीहरू बढाउनु सक्यो भनेदेखि 4-5 हजार, मान्छेले चाहिँ भन्छ 6000 चाहिँ पुऱ्याउनु पर्छ, फलो 6000 पुऱ्याउनु पर्छ भन्छ। तर 6000 अहिलेमा चाहिँ यो 2025देखि चाहिँ 6000सम्म पुगेको छैन। 6000 तपाईँको 6000 चाहिँदैन रहेछ। कुनै बेला 30,000 साथीहरू हुँदा पनि त्यो पुरानो अरूको भिडियोहरू तपाईँहरूले भिडियोमा नाचेर अरू भिडियोमा अरूको त्यो ब्याकग्राउन्ड चाहिँ हुने रहेछ, अरू अरूको त्यो गीत चाहिँ गीतमा चाहिँ कपिराइट हानिदिँदो रहेछ। नहानिदिनु पर्थ्यो बिचरा, हामी पनि गरी खान त पाउँथ्यौँ होला जस्तो लाग्छ है। तर कपिराइट हानिदिएपछि चाहिँ नहुँदो रहेछ क्या। कपिराइट हानिदिएपछि एकदम त्यो कस्तो हुँदो रहेछ भने कपिराइटको त ठ्याक्कै थाहा हुँदो रहेछ कपिराइट हो भनेर। अनि मैले पनि एउटा गीत उमा ब्याकग्राउन्ड मात्रै थियो, त्यो ब्याकग्राउन्डमा चाहिँ मैले पनि एउटा कस्तो मन परेर बनाएको थिएँ, कपिराइट आइदिएछ। अनि त्यो भएर मैले त्यो फालिदिएको। के गर्ने त्यो म्युट गर्नु भन्छ, म्युट गर्ने ठाउँ नै भेटिनँ, कताबाट हो कताबाट। फेसबुकमा सर्च गरेर पनि हेरेँ, ए टिकटकमा के अरे युट्युबमा सर्च गरेर पनि हेरेँ, भेटिनँ। त्यो नभेटेपछि चाहिँ अनि भएन भनेर मेरो पालो फालिदिएको। राम्रै थियो, ठिकै थियो, मेहनत गरेर बनाएको थिएँ भिडियो चाहिँ, त्यही पनि त्यो नभएपछि के गर्नु त होइन, भएन। त्यहाँबाट नभएपछि त्यत्तिकै त्यत्तिकै अर्को अर्को भिडियोहरू अपलोड गरेँ। कतिपय कुराहरू त हामीलाई थाहा नहुँदो रहेछ। थाहा पाउनलाई कि अरूको भिडियो हेर्दै गर्नु पर्दो रहेछ कि त पढाइ लेखाइको पढी लेखेको हुनुपर्दो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो साथीहरू। र अब आगामी दिनहरूमा पनि सायद तपाईँहरू हामीसँगै एकअर्काको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै अगाडि बढ्नुपर्छ साथीहरू। अब म पनि मेरो पनि अब रेगुलरै हुन्छ होला, सपोर्ट गर्दै गर्नुहोला। म तपाईँहरूको साथमा आउँदैछु। गुड बाई सबैजनालाई, शुभ दिन, शुभ रहोस्।